हुनु पर्छ भनेर सोच्नु पर्दैन। सरकारी कर्मचारीहरू पनि खुल्ला रूपमा, स्वतन्त्र रूपमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले यो एउटा हामीले तपाईहरूलाई सबैभन्दा ठुलो हामीले दिएका छौँ। हामी यसलाई एउटा एसकेएम सरकारको माइलखुट्टी भनेर हामी भन्न चाहन्छौँ। आज तपाईँले हेर्नुहोस्, 2019 भन्दा अघि कुनै पनि जातीय कार्यक्रममा आउँदाखेरि, कुनै पनि जातीय सभाहरूमा आउँदाखेरि एकापट्टि जातिको झन्डा हुन्थ्यो, अर्कोपट्टि पार्टीको झन्डा हुन्थ्यो। सुन्नुहोस् है, 2019 भन्दा अघि हामी सरकारमा आउनभन्दा अघि कुनै पनि जातीय सभाहरू, जातीय सङ्गठनको सभाहरूमा आउँदा या जातीय पर्वहरूमा आउँदा एकपट्टि जातिको झन्डा हुन्थ्यो भने अर्कोपट्टि पार्टीको झन्डा हुन्थ्यो। अनि अहिले पनि त्यो सोच कहीँ कहीँ छ। मलाई पनि यसपालि तपाईँहरूको यो कार्यक्रममा जब गाउँ गाउँ गाउँमा तपाईँहरू सबैजना मिलेर यो कार्यक्रमलाई कसरी सफल बनाऊ, हाम्रो सहभागिता कसरी जनाऊ, हामी कसरी रम्फूमा पुगौँ भनेर गाउँ गाउँको बुजुर्गहरू, सरकारी कर्मचारीहरू, हाम्रो युवा नारीहरू मिटिङ गर्दै थियो। अनि त्यति बेला मलाई फोन आयो। मलाई के भनेर फोन आयो भन्दा, सर हामी त दुईटा झन्डा लगाएर आउँदैछौँ भनेर भन्यो। मैले सोधेँ, अखिल सिक्किम खस सङ्गठनको के दुईटा झन्डा छ र? मैले त्यति बेला अलिकति जोक पनि गरेँ, छेत्रीको एउटा अनि बाहुनको एउटा झन्डा, दुईटा झन्डा भनेर। होइन, अनि के को दुईटा झन्डा भन्दाखेरि एउटा चाहिँ खसको झन्डा, एउटा चाहिँ पार्टीको झन्डा लगाएर आउँछु भनेर भन्दा मैले भने त्यो चाहिँ 2019 को अगाडि थियो, अब चाहिँ छैन है। पार्टीको झन्डा लगाएर नआउनु, यो पार्टीको कार्यक्रम होइन, यो त तपाईँ हाम्रो कार्यक्रम हो, खसको कार्यक्रमहरू, खसको झन्डा लगाएर आउनु, निर्धक्क आउनु भनेर मैले भने। र अघि म कार्यक्रममा आउँदाखेरि म हेर्दै आएँ, भा हाम्रो पार्टीको झन्डा पो लगाएको छ कि भनेर हेर्दै आएँ। मलाई सुर्ता पनि लाग्यो, तर कुनै पनि गाडीमा पार्टीको झन्डा थिएन, किनभने हामी जातिलाई पार्टीसँग मिसाउँदैनौँ, कुनै पनि जातिलाई पार्टीसँग हामी मुछ्दैनौँ। पहिला चाहिँ त्यहाँ कुनै पनि जाति सङ्गठनको चुनाव हुँदा मेन्टोगङलाई सोध्नु पर्थ्यो। सुन्नुहोस् है, गुरुङको चुनाव भयो भने कसलाई बनाऊ भनेर मेन्टोगङलाई सोध्नु पर्थ्यो। राईको जातीय सङ्गठन बनाउँदा कसलाई प्रेसिडेन्ट बनाऊ, मेन्टोगङलाई नै सोध्नु पर्थ्यो। तामाङको प्रेसिडेन्ट कसलाई बनाऊ, मेन्टोगङलाई नै सोध्नु पर्थ्यो। नेवारको प्रेसिडेन्ट कसलाई बनाऊ, मेन्टोगङलाई नै सोध्नु पर्थ्यो। भोटिया लेप्चाको प्रेसिडेन्ट कसलाई बनाऊ, त्यो पनि सोध्नु पर्थ्यो। तर अहिले सोध्नु पर्दैन, सोध्नु पर्दैन। कहिलेकाहीँ सोध्ने जस्तो गर्छ, कोही बेला सोध्छ, म भन्छु म यसमा इन्टरफियर गर्दिनँ, मेरो सरकारको हस्तक्षेप छैन। तपाईँहरूले त्यसलाई बनाउनुहोस् तपाईँहरूको अगुवा, त्यसलाई बनाउनुहोस् तपाईँहरूको अध्यक्ष, जसले तपाईँहरूको जातिलाई अगाडि लान्छ, जसले सिक्किमको विकासको निम्ति सोच्छ, तपाईँहरूको जातिको प्रगतिको निम्ति सोच्छ, अनि तपाईँहरूको जातिको परम्परा, संस्कृति, वेशभूषालाई संरक्षण गर्ने विचार लिएर आएको व्यक्तिलाई सघाउनु, मेरो कुनै पनि हस्तक्षेप हुँदैन। है, तपाईँहरूले बनाएकोलाई हामी सिक्किम सरकारले मान्छ भनेर भन्छु यो कुरा हो। तर यो पहिला त्यस्तो थिएन है, थियो कि थिएन लु भन्नुहोस्? त्यस्तो थियो भन्नुहोस्, तपाईँले जोडले भन्नुहोस् त, थियो त्यस्तो स्वतन्त्र? माथिबाट हस्तक्षेप। अनि कुनै पनि कार्यक्रम हुँदा त्यो कार्यक्रम अर्गनाइजिङ कमिटीमा को को मान्छे छ, मेन्टोगङसँग जोडेको छ कि छैन त्यो हेर्थ्यो।
यदि मेन्टोगोङसँग जोडेको छैन अनि अर्गनाइजिङ कमिटीमा छ भने त्यो कार्यक्रममा मुख्यमन्त्री आउँथेन, आउँथेन, बाटैदेखि फर्किन्थ्यो, बाटैदेखि अर्कोतिर लाग्थ्यो। तर अहिले 2019देखि त्यो परम्परा हामीले मेटाइदिएका छौँ।